पूजाको लागि चाहिने सामग्रीहरू, टिका, अगरबत्तीहरू केही चाहिन्छ अरू छ भने यताबाट लिएर जाने रहेछ। माथि पनि ठाउँ छ अरे, तर अलिकति महँगो हुन्छ भन्नुहुन्छ। र अब त्यस पछाडि चाहिँ यता माथिको डाँडा हुँदै हामी उकालो लाग्ने रहेछ। यहाँसम्म चाहिँ सजिलै बाटो छ, सहजै आइँदो रहेछ। र अब यता गाडी पार्किङहरू गरेर केही सरसौदाहरू किनेर ओरेर पूजाआजाको लागि चाहिने सामग्री किनेर अनि यहाँबाट चाहिँ अलिकति केही समयमा हामी हिँडेर उँभो जानुपर्ने रहेछ। रबिनजी अघि मलाई त पर्खेर बसिरहेको रहेछ, अघिदेखि फोन गरिरहेको थियो, पर पर्खेर बसिरहेको रहेछ। ठिकै छ, म छिटो छिटो जान्छु। कति बेर पर्ख्यो?
पर्ख्यो नि 5 मिनटहरू।
5 मिनट भरे केही केही किनेर जानुपर्छ सरसामग्रीहरू चाहिँ। सही हो, सही। चिसो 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 हुने रहेछ। मौसिम ल, मुक्तिनाथ आइपुग्दा तिमीलाई कस्तो लागिरहेछ?
आइपुगेको छैन यार।
आइपुगेको छैन, तर जे होस् बेस त आइपुग्यो नि त, मुक्तिनाथ त बेस त आइपुग्यो नि त होइन? रमाइलो लागिरहेछ।
रमाइलो त रमाइलो छ
अब पुगेपछि थाहा हुन्छ।
हिरो किन बोलचाल बन्द छ त तिम्रो त?
अनि केटाले क्यान्सल हान्यो।
यो हामी कहाँ जाँदैछौँ अहिले?
हँ, हामी एउटा पवित्र र प्रख्यात तीर्थस्थल, धार्मिक स्थल मुक्तिनाथ जाँदैछौँ होइन त?
पवित्र स्थल।
यहाँबाट अब कतिचोटि टाइम लाग्ने रहेछ त मुक्तिनाथ जानलाई?
मुक्तिनाथ जानलाई अब हिँड्दै जाँदा कति लाग्ने हो होइन, तर केटाहरूले ब्याकग्राउन्डमा के के उपद्रव गर्दैछ, हालत बनाउनु रहेछ।
के हुँदैन।
केही हुँदैन, अब आपत हुँदैन भने त ठिक छ।
भाइरल हुन्छ होला नि। कतै हुँदै थियो भन त नि।
सिजन ब्रो होइन हाम्रो अगाडि बिचको, हँ सिजन होइन? ओ सिजन आज लडिँदैन, लडिँदैन नि, स्योर हो?
आज तान्या छैन नि,
मुक्तिनाथ पुग्दाखेरि लड्दैमा पढ्दै आएका हामी भन्ने हो।
आज तान्या छैन नि।
छैन, आजलाई दिएकै छैन त।
आज तान्या छैन जस्तो छ केटोले,
ए फ्रेस आज।
आज फ्रेस छ केटो। जस यो चाहिँ ट्रेकिङ जस्तो भयो क्या, मजा हुने रहेछ यहाँनिर चाहिँ। यो चाहिँ कस्तो हिउँ जस्तो है, तुसारो बेलुकाभरि पर्ने रहेछ
तुसारो भन्छ क्या
अघि यसलाई हिउँ भन्दै थियो आउँदाखेरि।
यता।
हाम्रोतिर पर्छ नि
सही हो।
कन्यामतिर।
यो चाहिँ कन्याममा पर्दाखेरि हिउँ भनेर सबै भोलिपल्ट गएका थिए टन्नै।
तर कस्तो बाक्लो परेको छ क्या
कन्याममा चाहिँ अति बाक्लो परेको थियो, आधी घन्टा लाग्छ।
चाहिँ कति छ अझै? आधी घन्टा।
घोडाहरू चढेर जाँदा पनि होइन, त्यो केदारनाथहरूतिर बद्रीनाथहरूतिर देखाउँछ नि त्यस्तै।
त्यो त अझै धेरै हिँड्नुपर्छ।
त्यो हिजोको सिजनको भिडियो हामीले पठाइदिएँ ल, मलाई पठाइदियो न वाट्सएपमा।
ल ल कहाँनिर छ तर खोज्नुपर्छ यार, मलाई भिडियो मात्र पुरै गरेको छैन नि त, 110 कति त भिडियो मात्रै छ।
शालिग्राम रहेछ, शालिग्राम।
भ्लगर भएपछि यति त गर्नै पर्छ।
अप्पर मुस्ताङ र यो मुक्तिनाथको बाटो छुट्टिने ठाउँनिर सम्म आइपुग्दा चाहिँ अलिकति बाटो अप्ठ्यारो हो। त्यहाँदेखि उता मुक्तिनाथको बाटो जब सुरु हुन्छ त्यो बिचबाट, त्यहाँदेखि उता चाहिँ बाटो एकदमै सहज छ, सबै लगभग पिचै जस्तो छ। त्यहाँ बिचमा चाहिँ गाडी रोकेर अनि यहाँदेखि उता चाहिँ यसो ट्रेकिङ जस्तो हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। जस रमाइलो छ। शालिग्राम होइन, ठिकै छ। मलाई ब्लगर भन्दैछ, ऊ पनि ब्लग बनाउँदै हिँडिरहेछ। ब्लग कि रिल हो रबिन? रिल लाइभ हो तिमी? ल ठिक छ। गुड मर्निङ फ्रम मुक्तिनाथ भन। हाम्रो यहाँ रबिन लाइभ गर्दै हिँडिरहेछ, रबिनले घुमाउँछ नि त अब हामीलाई मुक्तिनाथ। रमाइलो पक्ष चाहिँ घोडाहरू पनि रहेछ, हिँड्न नसक्ने उनीहरूलाई व्यवस्था रहेछ। अब हामी उचाइ बिस्तारै क्रमशः बढ्दैछौँ। अब यहाँ जति सहज देखिए तापनि हिमाल नजिकै छ, सास बढे जस्तो, ओठ फुटे जस्तो अलिक चिसो चाहिँ हुने रहेछ। बोल्नको लागि अलिकति अप्ठ्यारो भए जस्तो। र अब नयाँ ठाउँ नयाँ परिवेश हामी सबैको लागि नयाँ छ। हामी हिँड्दै जाँदैछौँ ट्रेकिङ जस्तो। यो चाहिँ हिँड्दै जाँदा गाडीको गाडी हुँदा चाहिँ अब यसो हेऱ्यो गाडीबाट देखिने, सिसाबाट देखिने दृश्यहरू अलिअलि हेर्दै गइन्छ। अब गाडीको सिसा खोलेर बस्न हावाले हानेर लगभग सम्भव हुँदैन। यसरी हिँड्दै जाँदाखेरि चाहिँ यसो रमाइलो दृश्य हेर्दै यहाँका मान्छेहरूसँग इन्टरेक्ट गर्दै हिँड्न ओर्न पाउँदाखेरि चाहिँ एकदमै मजा हुने रहेछ। माथि माथि डाँडासम्मै साइड साइडमा त्यो रिबनहरू बाँध्दै गर्दै लगेको छ क्या। त्यो हिसाबले हेर्दाखेरि पनि निकै माथि नै छ जस्तो लाग्यो मुक्तिनाथ। जे होस्, यहाँ सुनेअनुसार चाहिँ आधी घन्टा 20 मिनट जस्तोमा पुगिन्छ भन्दै सुनेको हो। हिँडिन्छ यतिको बाटो आरामले नै। यहाँनिरको एउटा राम्रो लागेको पक्ष चाहिँ के पनि भने यो भोटे पिपल कि के भन्नुहुँदो रहेछ, यो चाहिँ कस्तो राम्रो क्या, पहेँलो पत्ता गरेको अनि सानो सानो बुट्टाहरू, पिपल भोटे पिपल अरे भनेर सुने होइन। त्यो रहेछ होटल टाउन हाउस। ओके टाउ, हामी बाटो त राम्रो यही हिँड्दैछौँ नि। ओके
सबजना यही हिँड्दैछ नि, यही त होला।
यही त नि होइन। ल
यही त्यसबाट किन हिँड्ने कि?
तिम्रो लाइफ मेरो भ्लगको हाइलाइट्स।
बिहाइन्ड the scene हो क्या।
केटाहरू अघि आएछ नि त यहाँ, अघि आएछ हो, अघि आएछ। किनमेल के के भइसक्यो?
पर्खिँदा केटाहरू कहाँ हराउँछ हराउँछ।
किनमेल के के भइसक्यो?
तिमीहरू सब भइसक्यो।
सब भइसक्यो। यो यसलाई सबै पोकरीमा लाएर
ए फेरि अलिक उता हट न केटा हो, रबिन हट।
ल केटाहरूले रिटर्न यिनीहरू फोटोमै व्यस्त छन्, हामी भिडियोमै व्यस्त हौँ न।
यो चाहिँ के ढुङ्गाको हो?
शालिग्राम के के भन्छ हौ, तर यो बुट्टावाला चाहिँ कस्तो अति हुने रहेछ।
शालिग्राम। यो भित्र हुन्छ,
यो बनाएको हो कि नेचुरलै हो यो पनि?
यो यस्तो भित्र फुटाउँदाखेरि यस्तो भएको होइन।
यो नेचुरल आफै यसरी बन्छ।
हेलो हेलो कुबेर सर,
कति हुँदो रहेछ यो चाहिँ? कति पर्छ यसलाई?
के दिउँ? स्याउ लेकै स्याउ फुटी
कति पर्छ? 2000। शालिग्रामलाई कति पर्छ? 2000 एउटाको?
रमाइलो छ है गाइस, रमाइलो छ।
निकै महँगो पर्दो रहेछ। पूजा गर्नु हुँदैन हामीले, हामी दर्शन मात्रै गर्न आएको।
होइन यार, हरियाली हरियाली सबै,
हरियाली सोध्दैछ, हरियाली होइन पहेलपुर छ यहाँ, पहेलपुर।
हरियाली सब, हरियाली जति सबै कन्यामको बगान चिया बगान यस्तो जाडो छ भने कहाँबाट हरियाली हुन्छ यार।
ल welcome to the Muktinath temple. अब यहाँदेखि चाहिँ सिँढी सुरु हुने रहेछ
Welcome to
यहाँदेखि। ल मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा छु म। अब यहाँदेखि चाहिँ सिँढी सुरु हुने रहेछ, बट्टाबट सिँढी उक्लिन्छ। चिसो छ, मजाले हिँडिन्छ। यो स्याउको सुकुटी नै हो यार,
कसरी पर्छ? ए भरे आउँदा लग्छु ल।
100 रुपियाँ पोका। ए हुन्छ हुन्छ। घोडा यो चाहिँ मान्छे जानको लागि हो, फर्किनको लागि यतापट्टिको साइड रहेछ। र यसो घोडासोडा चढेर आउनेलाई चाहिँ यो बाटो रहेछ। यतापट्टि वरिपरिको दृश्य चाहिँ ल चट्ट। रबिन, तिमीलाई मैले यो थमाएँ भने के हुन्छ?
केही हुँदैन।
केही हुँदैन, खिचिदिन्छौ? हिँड्दै जाऊँ न त।
कहिले फर्किने हो तिमीहरू?
बोल्दै जान चाहिँ
हामी त यार बिच कलेजतिर फर्किन्छौँ। आयो
यता पनि देखाउँ न।
ल ल, माफ्रा लिएर आउन नि, माफ्रा मार्फा कि मार्फा।
त्यो माछा अरे, माछा होइन, मार्फा देऊ त। यो चाहिँ एउटा क्या त्यो पिट्टु, हामी पिट्टु बनाउँथ्यौँ, त्यो पिट्टु चाहिँ कस्तो मजाले बनाएर राखेको हुँदो रहेछ कि। रबिन, हामी बनाउने
कसैको जो फेरि नि त्यो फेरि ट्रान्सलेट नबुझ्दा क्या, त्यो पनि एउटा के भयो क्या।
पिट्टु रहेछ रबिन, रबिन, ओ रबिन, यो पिट्टु बनाउ न यस्तो।
के हो पिट्टु भने बनाउ न अनि म खिचिदिन्छु। ल कहाँ बनाउँछु मैले केही देखेको छुइनँ तर मार्फाको मारिदिमिना
तर पिट्टु बनाउने टाइपको
बनायो केटोले बनायो, केही देख्दिनँ म त। कालो सालो आयो भने म केही
केही परेन। अब यहाँ ठुलो राख्दा अडिँदैन होला।
झार्न चाहिँ पाउँदैन, झार्यो भने तिमी ब्याड लक हो नि, थाहा छ नि। ला एकछिन है
कता कता दस देखाउ न, यता देखाउ न, यता यता। यत्रो मिहिनेत गरेर बनाउँदैछ यार साथी, लाइभमै व्यस्त छ, लाइभमा मेरो बेइज्जत गरेर
यता यता Basu, come on you can do it भन्छ अरे।
लड्ने रहेछ, घर बनाउन सकेन।
छिटो फर्केर ए लागोस् है कलेजमा, हामी यतै बस्ने हो।
घोडा घोडा घोडा। अब रबिन पुरा स्थलगत रिपोर्टिङमा छ होइन। अनि रबिनको सिखो गर्दै हिँडेकोमा चाहिँ
अँ मैले लाइभ
हामी त आउने जाने फर्किने जाने फर्किने दुइटै बाटो गरेर हिँडेको छौँ। अब मेमोरी पुगेन, पोखरासम्मको क्लिप डिलिट गरेर भए पनि मुक्तिनाथ चाहिँ खिच्ने हो।
घोडाको बाटो यता रहेछ नि त है।
पोखरा त आइएन नि त फेरि फेरि। अनि घोडा घस्छ छ। रबिन तिम्रो लाइफमा लाइफ ल
हेलो हेलो गाइज, अरे
गाइज। चट्ट बिहानको घाम त्यताबाट लागिरहेछ, यता हिमाल अनि उकालो लगभग लगभग मुक्तिनाथ आइ पनि पुग्न लाग्यो हामी। अपेक्षा गलियो बोल्न नसक्ने भयो म त, बोल्दै बोल्दै हिँडेर पनि होला अझै। यो चाहिँ कस्तो दामी क्या, घरै घर जस्तो पिट्टु पिट्टु बनाएर माथि माथि डाँडा झन् ठुल्ठुलो रहेछ। योगेश यता हाई हेलो। यहाँबाट भ्यू सही हुने रहेछ नि त रबिन, चट्टानहरू कस्तो अति रहेछ।
अलिक फोटो खिच्नुपर्छ जाँदाखेरि ल।
कुनै मेरो त मेमोरी फुल भइसक्यो। पुग्नलाई रेड बुल पनि छैन, एनर्जी बुस्टर हाल्नु पर्ने थिएछ यार। यता यता हामी जस्तो भइरहेछ, टाउकोतिर केही पनि छैन। यस्तो सासमा चाहिँ के अरे उकालोले त्यो धपधपे भयो जस्तो, सास बढे जस्तो हुँदो रहेछ। तिम्रो सास बढेको छैन? तिम्रो सास बढेको छैन?
उकालो भयो नि त, अनि चिसो पनि छ,
उकालो भयो। त्यो त यहाँ आमाहरू यहाँ गलेर बस्नुभएछ, हामीलाई गाह्रो परिरहेछ, आमाहरूलाई निकै गाह्रो भएको हुनुपर्छ। केटाकेटी त अस्ति गलियो, सास पनि पुरा बढेर आयो।
त्यस्तो राम्रो त होइन।
अब अघि चाहिँ मुक्तिनाथको प्रवेशद्वारको गेट थियो भने यहाँनिर चाहिँ मन्दिरकै गेट रहेछ। मान्छे केही धेरै टाढा छैन। यहाँनिर हामी पिकमा आइपुग्न लाग्यौँ भनौँ। यो चाहिँ शीत पनि कस्तो क्या हिउँ स्टाइलको हिउँ जस्तो शीत कस्तो दामी बसेको रहेछ। अनि पुरा कपडाको यो जस्तो देखिने पत्ताहरू, अनि त्यसमा चाहिँ शीत बसेको छ थप थप। यहाँ चाहिँ वरिपरि रहेछ। रविनलाई चिसो लागे जस्तो छ, खोक्दैछ। मुक्तिनाथको गेट हो जस्तो लाग्यो। आकाश कतिखेर आइपुग्यो?
1-2 मिनट त्यहीभन्दा अलिकति अगाडि त हो,
1-2 मिनट एकछिन आराम गऱ्यो।
पर्खेको केटाहरू।
आहा, यहाँ माथिबाट त सिधै दामी देखिँदो रहेछ।
दामी है। कोही एक्लै त हिँडेको छैन नि,
अति अति हजुर। ल हामी तिनजना गोविन्द्रियन्स जिएम स्टुडेन्ट्स फाइनली मुक्तिनाथ पनि आइपुग्यो अप्पर मुस्ताङपछि।
कोही त एक्लै हिँडेको छैन नि।
यहाँ चाहिँ हेलिप्याड पनि रहेछ यार, यहाँनिर गाडी हेलिप्याड रहेछ।
हेलिप्याडमा आउनेहरू त पुरा पनि हिँड्दैन रहेछ यार। यतिबाट आउने
हेलिप्याड आउनुलाई त सजिलो रहेछ नि त, त्यहीँसम्म आयो यहाँदेखि चट्टै होइन।
के हाम फाल्दा पनि हुन्छ।
हाम्रो आकाश हिरो यहाँबाट बिसाउँदै बिसाउँदै आउँदैछ।
त्यसको सास फुलेर जान आँट्यो।
मेरै पनि खतरा भइरहेको। रबिन यहाँ मलाई welcome गर्नको लागि तत्पर भएर बसेको छ। मुक्तिनाथलाई सराउनै गरेको रहेछ, सानो सानो सम्भ गुम्बा भन्दो रहेछ। गुम्बा यता गुम्बा रहेछ होइन। सट्ट यो चाहिँ भोटे पिपल भन्दैछ, सही लाग्यो क्या। यसको पत्ता चाहिँ पुरै पहेँलो खालको। रबिनलाई पुरै खोकी लागिसक्यो। गेट जस्तो साइड साइडबाट है माथिको भ्यू सराउन्डेड छ।
हेलो लो,
तर फेरि कस्तो यतातिरको उयसमा चाहिँ पत्तै नभएको नि, पत्तै छैन।
यो झर्ने बेला भयो
अलिक डाँडा भएर पनि होला हावाले।
होइन, यो सिजन होला क्या झर्ने।
कोही छ, हामीले बजाइदिउँ न त। खोइ त यसको त छैन त यार। फाइनल्ली एउटा तीर्थ भए पनि घुमियो। कालो आओस् जे आओस् नौ गरौँ। बैठक छ नि होइन, त्यो चाहिँ गेट रुखकै गेट रहेछ क्या, अति दामी है। सट्टा माथिबाट सकिँदैन रहेछ यार। गुम्बा मूर्ति हो कि बुद्धको हातले त देखाउनु हुँदैन थियो होला यार। तर फाइनल्ली अब चाहिँ मुक्तिनाथ मन्दिरको सिरानमै आइपुग्यौँ हामी। ठुल्ठुलो रुखहरू रहेछ यहाँनिर चाहिँ, अब संरक्षण गरेर पनि होला निकै लामो समयदेखि भएर। पत्ताहरू चाहिँ खासै रहेनछ यताको। अब यता पछाडिपट्टि बुद्धको मूर्ति रहेछ, त्यहाँनिर पनि जान्छौँ हामी बुद्ध स्तूप। अनि यता चाहिँ यहाँनिर स्नान गर्नेहरूको गर्नको लागि रहेछ, थुप्रै भिड छ यहाँनिर स्नान गर्नको लागि। खास मुख्य मान्छेहरू यहाँनिर स्नान गर्न, मुक्तिनाथ दर्शन गर्न नै आउने गर्नुहुँदो रहेछ। मुक्तिनाथ आइपुग्यो। थाक्नु भयो कि भएन?
थाकियो नि हो, गलियो, हिँड्ने बानी छैन,
थाकियो हजुर।
तर जे होस् आइपुग्यो।
तर साथीहरू सबै निकै छरिएर आइयो हामी। हजुर
अगाडि पछाडि भयो, हिँड्न कोही सक्ने कोही नसक्ने भयो नि त।
हजुर। ल यता चाहिँ छायाको पानी जस्तो पानी आयो कि। अनि नुहाउने ठाउँ यस मन्दिर चाहिँ यिनी हुन् मुक्तिनाथ। अब नुहाएर निक्लिन गर्नको लागि नुहाउन चाहिँ कहाँदेखि नुहाउने हो भन्ने कुरोमा अब डुबेर डुबुल्की हान्ने यता, नुहाउने चाहिँ माथि रहेछ जस्तो छ। ए यता यता नुहाउने यता रहेछ, नुहाउने यता माथिबाट मुक्ति धारा नुहाएर आउने रहेछ। हिजो अप्पर मुस्ताङको बाटोले चिसोले नै पनि मलाई चिसो लागिरहेको छ, त्यही पनि अब यहाँ आइसकिसकेपछि नुहाउनु जान कस्तो कस्तो लाग्यो। अब चिसै लागे पनि लगभग फर्किने बेला पनि भयो। औषधि खाँदै गरौँला बरु, नुहाउनु पऱ्यो भने पनि।
तर फर्केर साथीहरू हामी के गर्ने, लुगा के गर्ने नुहाउनुको लागि?
नआउनु म त ननुहाउनु।
ननुहाउने भन्छ साथीहरू, नुहाउनु त पर्थ्यो। यता पछाडिसम्मबाट आएर त भयो, तर भुइँ चाहिँ एकदमै चिसो रहेछ, खुट्टा राख्नै पनि गाह्रो परिसक्यो, कसरी पुगेर आइन्छ भन्ने कुरा छ होइन। केटाहरूले एक दुईजनाले नुहाएर आइसकिसके, तर हामी जान छोडिँदैन, जाने हो हामी पनि, नुहाएर आउने हो, जाने हो नि आकाश होइन, जाने हो नि। ल
कहाँ देखिनु
डुब्दैन क्या, बिस्तारै जाऊ नि तल, टेक्दै टेक्दै जाऊ। अब हिँड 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 हिँड, ल जाऊ, बिस्तारै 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 बिस्तारै, ऊ पछाडि ऊ भयो। यति हो कि काम? फाइनल्ली पार चाहिँ लाग्यो, तर खुट्टा चाहिँ एकदमै कठाङ्ग्रे जस्तो भयो। त्यहाँ बिचमा पुगिसकेपछि चाहिँ अलिकति पुरै सासै रोके जस्तो भएको थियो, तर जोस् नुहाइयो, ठिक छ, बिरामी भइयो भयो भयो अब। मैले गरेँ प्रवीण, मुला कुदिगएछौ नि त स्वाट, आउँदैछु झन्। मैले पार लगाएँ रविनले। लडुल के हान रविन? रविन फररियो फाइनल्ली दुईजनाले सकिल जस्तो पार लाग्यो होइन। अब चाहिँ
फेरि हान्ने हो, फेरि हान्ने हो।
भयो, बिरामी हुन्छ धेरै गर्नु हुँदैन, तर त्यहाँ नजान्जेल चाहिँ गाह्रो कि हानिसकेपछि चाहिँ कम्फर्टै हुँदो रहेछ। अघि ज्याकेटमै पनि जाडो भइरहेको थियो, अहिले स्यान्डोमा पनि लगाएको त्यस्तो केही फिल भएको छैन। वरिपरि यता चाहिँ अब नुहाउन जाने ओर्नेको तयारीको लागि छ, यता कपडा फेर्ने ठाउँ र यता फेरि सिँढी माथि मन्दिर अझै माथि पनि छ जस्तो लाग्यो, मन्दिर अझै सकेको रहेछ, यता माथि पनि छ जस्तो लाग्यो। नुहाउने सफा सुग्घर हुने, अनि नुहाइसकेपछि चाहिँ यता माथि अब गुम्बा जस्तो लाग्यो के हो त्यो पनि एक सरो गएर हेरिदिउँ भनेर जाँदैछु। र यहाँबाट एउटा मुक्तिनाथको फोटो पनि लिनु पर्यो, फोटो भिडियो। यहाँनिर मुक्तिनाथ मन्दिर फ्रेममा चाहिँ मुक्तिनाथ मन्दिर छिट्टो देखिएको छ। मुक्तिनाथ मन्दिरको चाहिँ वरिपरिको परिवेश देखाउँछु म। माथि गुम्बै हुनुपर्छ सायद, सानो टुक्राहरू जस्तो छ। अब आएपछि मुक्तिनाथ दर्शन गरियो। यता माथि गुम्बा जस्तो लागिरहेछ, गुम्बा पनि एक सरो पुगिकन अनि यता तल अघि तल साइडबाट भगवान् बुद्धको मूर्ति देखिरहेको थिएँ। त्यहाँनिर पनि निक्लिन मिल्ने रहेछ भने निक्लिनु पर्यो। यो कस्तो राम्रो बुट्टा, रातो रातो सानो सानो पत्ता गरेको ठाउँ चाहिँ उजाड देखिन्छ, तर उजाडमा पनि रमाइलो महसुस गराउँछ। अब पहिलोचोटि आएको ठाउँ नजानिकन अब यो ठाउँको बारेमा डिस्क्राइब गर्नु खासै उचित हुन्छ जस्तो लाग्दैन। त्यही भएर सरस्वती यसो भ्यू देखाउने हिसाबले मात्रै म तपाईँहरूलाई देखाउँदै लान्छु। त्यहाँनिर चाहिँ अलिकति लामो लामो स्टेप गरेको सिँढी थियो, यहाँनिर चाहिँ नजिक नजिकमै रहेछ क्या। त्यहाँ गुम्बामा जुत्ता लाएरै छिर्नु भएको रहेछ, मिल्छ होला। यहाँबाट चाहिँ अति नै बबाल भ्यू देखिने। म वाइड एङ्गल लेन्सबाट देखाउँछु अझ। यता चाहिँ माथि निकै उजाड टाइपको डाँडा छ, अनि यता चाहिँ पुरै हिमालै हिमाल देखिन्छ। अगरबत्तीहरू पूजा गर्दा गर्दा यहाँनिरबाट धेरै रात भएर होला चर्के जस्तो भएको रहेछ। यता चाहिँ बाहिर देशबाट घुम्न आउनुभएको मान्छेहरू पनि उत्तिकै हुनुहुन्छ गुम्बा भिजिट गर्न। समग्र यताको छ कि अब तल बुद्धको मूर्ति भएन रहेछ। यही बाटो फर्किनुपर्छ होला जस्तो लागेको थियो, तर अलिक नपर्ने रहेछ। यही बाटो गए पनि पुगिन्छ जस्तो लाग्यो, गइहेरौँ भएन भने फर्किँदा भयो। सानो गोरेटो बाटो रहेछ, यसको चाहिँ काँडा छ छैन फेरि। यता तल सानो खोल्सी जस्तो उम्रेको पानी होला सायद, अति नै चिसो हावा आइरहेछ। अनि सिधै तलतिर मुक्तिनाथ मन्दिर। हुँदै हुँदै हामी हिमाललाई हेर्दै अगाडि बढ्छौँ। र मलाई एकदमै हिँड्न पनि अप्ठ्यारो भइसकिसक्यो, धेरै त्यो भएकोले गर्दाखेरि जुत्ताले धेरै खुट्टा खाइसक्यो मेरो, अनि घावै भयो जस्तो भएको रहेछ। हिँड्न चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो महसुस भइरहेको छ। साथीहरू सबै तल हुनुहुन्छ, म चाहिँ एक राउन्ड यति अब बुद्धको मूर्ति पनि हेरेर आउँछु। कस्तो राम्रो लाग्यो यो चाहिँ, सानो सानो पत्ता गरेको सही हुँदो रहेछ। अनि राम्रो पक्ष यति सानो उयसमा पनि पुल बनाइदिनु भएको रहेछ, फड्केर फड्को मार्न सकिने ठाउँमा पनि। अनि यहाँनिरबाट मुक्तिनाथ मन्दिर पनि मजाले देखिन्छ। अब चाहिँ बिस्तारै घाम लागेकोले गर्दाखेरि पनि होला अलिक कम चिसो महसुस भइरहेछ। ठिकै छ अघिको भन्दा चाहिँ। अघि चाहिँ अब पुरै सासै रोके जस्तो भइरहेको थियो, अहिले पनि अब त हिँड्दै बोल्दै गरेकोले गर्दाखेरि अप्ठ्यारो त भएको छ, तर जे होस् अघिको भन्दा चाहिँ निकै कम चिसो छ। आहा, यहाँनिरबाट चाहिँ यति भ्यू देखिने रहेछ। एन्टी लाइट पर्छ होला सायद, त्यही पनि के कस्तो छ मोबाइलको स्क्रिन मैले अहिले देख्दिनँ पनि एन्टी लाइटले गर्दा। भरे भोलि नि हेरौँला पुगेर, नभए पनि फेरि कतै एक दुईवटा फ्रेममा मात्रै भए पनि यो दृश्य देख्नुभयो भने एकदमै मनमोहक दृश्य छ। अब चाहिँ म ब्याक क्यामेराबाटै देखाउँछु, मलाई मात्रै कति देखाउनु, अति नै राम्रो लाग्यो। यहाँ चाहिँ बाटो यस्तो हिँडिया छ, खुट्टामा घाउ भयो जस्तो भएर खुट्टा दुखेर सो बाटो हुँदै हुँदै आएको अहिले म। यस्तो काँडाले चाहिँ पुरै खाँदो रहेछ। यो पिट्टु यस्तो घर यो मन पर्यो, मूर्ति मन पर्यो। यता मुक्तिनाथ मन्दिर भन्ने चाहिँ यहाँनिर बौद्ध स्तूपलाई पनि केही नाम दिनुभएको होला सायद। अब के छ कसो छ त्यति धेरै होर्डिङ बोर्डहरू पनि देखिँदैन। अब घुमाउने मान्छे पनि खासै कोही हुनुहुन्न। हामीले जे होस् अज्युम गर्न सक्छौँ, दृश्य हेर्न सक्छौँ, त्यही त हो। अनि यता तल पनि मन्दिर रहेछ जस्तो लाग्यो। अब अगाडिबाट पनि देखाउँछु। यता हिमालको भागमा यहाँबाट चाहिँ एउटा टाइम ल्याप्स भिडियो लिनु पऱ्यो। बिचमा कोही मान्छे आउनु पर्नु भयो भने चाहिँ टाइम ल्याप्स बिग्रिन्छ होला, तै पनि म ट्राई गर्छु एकचोटि। सबै साथीहरू आफ्नो धुनमा छ, म पनि आफ्नै धुनमा छिटो भिडियो लिन्छु अनि जान्छु अगाडि। समग्रमा मुक्तिनाथ दर्शन गरियो। अब लगभग फर्किने सुरसार गर्नुपर्छ होला। र अब साथीहरूलाई भेट्ने, सबैजना भेला हुने अनि फेरि हामी फर्किने। अब आज चाहिँ हामी जोमसोमसम्म भयौँ। अस्ति बेलुकाले गर्दाखेरि हामीले मुक्तिनाथबाट सिधै पोखरा गएर बस्छौँ होला। अनि पोखराबाट फेरि झापा, त्यसपछि लगभग हाम्रो टुर पनि सकिन्छ। के कस्तो हुन्छ भिडियोमा सकभर म आफूले देखेको घुमेको ठाउँहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। रविन्द्र म मुक्तिनाथमा मकै खाँदैछु होइन।
जानु म पछि चाहिँ।